आजको आराधनामा एकदमै साँच्चै नै स्वर्ग नै आइरहेको थाहा गरिरहेको थिएँ मैले। अनि उहाँको प्रेमले यसरी हामीलाई छुनुहुन्छ। अनि हामी प्रत्यक्ष हाम्रो यो हृदयले थाहा गर्न सक्छौँ। अनि साँच्चै नै यो मण्डली, यो चर्चलाई साँच्चै नै उहाँले स्थापना गर्नुभयो। तपाईँहरूलाई त म यहाँ अगाडि आएर बोल्छु, तर परमेश्वरले मलाई मेरो व्यक्तिगत जीवनमा के गर्नुहुन्छ म प्रत्यक्ष एउटा अनुभव गरिरहन्छु। त्यसकारण म उहाँलाई एकदमै उहाँको त्यो छुवाइलाई म अनुभव गर्छु यहाँ आउँदा। अनि म कतिपटक तपाईँहरूलाई मेरो आफ्नै इच्छाअनुसार कुनै वचन तयार गर्दैछु भने पनि उहाँले मलाई कतिचोटि रोक्नु भएको छ। अनि आज यो प्रचार गर, यो प्रचार गर। अनि साँच्चै नै अचम्म लाग्छ, उहाँको वचन कति महत्त्वपूर्ण छ। अनि उहाँले नै यो मण्डलीको लागि त्यो वचनहरू दिनुहुन्छ। हालेलुया। आज 2026 सालको पहिलो शनिबार, अनि योभन्दा अगाडि नै आजको यो 2026 सालको समय सुरु हुन अघि नै परमेश्वरले मेरो हृदयमा उहाँले मलाई कति कुराहरू दिइरहनु भएको थियो। त्यसकारण मैले तपाईँहरूलाई अगाडिबाट सिधै आएर भने, हामी यो वर्षको होल नाइट प्रेयर चाहिँ हामी बेलुकी 10 बजीदेखि 5 बजीसम्म गर्नेछौँ। अनि हामी साँच्चै नै यहाँ हामीले 10:15देखि 5:15सम्म हामीले लगातार अन्य भाषा र आराधनामा समय बितायौँ। अनि काउन्ट गर्दाखेरि 7 घन्टा हुँदो रहेछ। अनि 7 घन्टा कन्टिन्यू हामीले प्रार्थना गरेर बितायौँ। अनि हामी 7 दिन कन्टिन्यू हामी उपवास प्रार्थनामा छौँ। अनि यो 2026 साल परमेश्वरले अद्भुत र अचम्म तरिकाले सुरु गर्दै हुनुहुन्छ। र 2025 साल अघि मैले यहाँ हेर्दै थिएँ, इयर अफ फेभर 2025 लेखिरहेको थिएँ। अब हामी त्यसलाई चेन्ज गर्नेछौँ। अनि 2025मा चाहिँ हामीलाई निगाहको वर्ष र जिन्दगीकै आशिषको सुरुवातको वर्षको रूपमा दिनुभएको थियो। हालेलुया। र मैले धेरैजनाको जीवनमा जिन्दगीको आशिषको सुरुवातलाई मैले देखेँ र निगाहलाई मैले देखेँ। अनि यो वर्ष चाहिँ परमेश्वरले हामीलाई अर्को लेभलको है, एउटा नेक्स्ट लेभल ब्लेसिङ्स है, अनि एक्सिडिङली ब्लेसिङ्स। अब यो वर्ष चाहिँ 2026 चाहिँ तब हामीलाई परमेश्वरले अर्को तहको आशिषहरू र अत्याधिक आशिषहरूमा लैजाँदै हुनुहुन्छ र 7 गुणा गरी उहाँले हामीलाई त्यो आशिषमा लैजाँदै हुनुहुन्छ। र यो समय पढ्नेछौँ पहिलो कोरिन्थी 2:9-12।
तर यसो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नुभएको छ। परमेश्वरले हाम्रो निम्ति पवित्र आत्माद्वारा यो प्रकट गर्नुभएको छ, किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ, परमेश्वरका गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ।
हालेलुया। र परमेश्वरले यो 2026 को लागि हामीलाई अन्य भाषा दिनुभएको छ। तपाईँहरू कतिजना अन्य भाषा धेरै वर्ष पहिला पाउनुभयो, अनि अन्य भाषा बोल्नुभयो, सक्यो, अन्य भाषा पाएँ, अब मेरो उद्देश्य पुरा भयो, सक्यो। तर अन्य भाषा पाइसकेपछि पनि कति धेरै रहस्यहरू मैले यो 2 हप्तामा तपाईँहरूलाई खोलिसकेँ, तर त्यो चाहिँ 25% मात्रै खोल्दैछु, अब 75% त बाँकी नै छ। तर आज फेरि परमेश्वरले हामीलाई 2026 को लागि एउटा नयाँ वचन दिनुभएको छ। र यो 2026मा परमेश्वरले हामीलाई जुन एउटा नयाँ भाषा, अन्य भाषा, परमेश्वरको भाषाको एउटा रहस्य दिइरहनु भएको छ। अनि यो अन्य भाषाबाट चाहिँ तपाईँ हामी अर्को लेभलमा हामी जाँदैछौँ। हालेलुया। र मैले धेरै शक्तिशाली परमेश्वरको जनहरूको मुखबाट मैले सुनेको छु। धेरै व्यक्तिहरूको मुखबाट, जस्तो एजिकिया फ्रान्सिसले पनि भन्नुहुन्छ है, अनि योभन्दा अघिका केनेथ हेगिन, स्मिथ विगलवर्थ, उनीहरूले के भनेका छन् भनेदेखि, यदि अन्य भाषा मसँग नभएको भए आज म यो स्थानमा हुने थिइनँ र मेरो चर्च यो स्थानमा हुने थिएन। अनि त्यसकारण हामी केही हप्तादेखि अत्याधिक अन्य भाषा हामी बोलिरहेका छौँ। म पनि जहाँ गए पनि घरमा अन्य भाषा बोलिरहेको छु र मैले तपाईँहरूलाई बताएको छु, तपाईँहरूले खाना पकाउँदा, तरकारी पकाउँदा, लुगा धुँदा, इभन तपाईँ बाथरुममा जाँदा, टोइलेटमा जाँदा पनि अन्य भाषा हामी बोलिरहनेछौँ। हालेलुया। तपाईँले सम्झिनुहुन्छ, अपुइ कहाँ टोइलेट जाँदा त कहाँ अन्य भाषा बोल्नु, फोहोर गर्ने ठाउँमा सोच्नुहुन्छ। यो फोहोर त हामीले बोकी नै त राखेका छौँ, होइन? हामी जहाँ जाँदा पनि बोल्नेछ अन्य भाषा। आमेन, हालेलुया। र यो 2026 को लागि परमेश्वरले मलाई आत्मामा यी सातवटा प्रतिज्ञाहरू दिनुभएको छ। पावर पोइन्टमा लगाइदिनु। र यो वर्ष 2026 तपाईँहरूको अहिलेसम्म नभएको, अहिलेसम्म तपाईँहरू ऋणबाट छुटकारा हुनुभएको छैन, यो वर्ष तपाईँहरू छुटकारा हुन लागिरहनु भएको छ। हालेलुया। वर्षौँदेखि, वर्षौँदेखि तपाईँ कहिले पनि ऋणबाट छुटकारा भएको थिएन, यो वर्ष तपाईँलाई छुटकारा हुन गइरहेको छ। र एउटा आर्थिक एउटा ओभरफ्लो है, भरिएर पोखिने गरी तपाईँको आर्थिकमा आशिष आइरहेको छ र तपाईँहरूले अरूलाई पनि बाँड्न सक्नुहुनेछ। हालेलुया। अरूलाई बाँड्न सकिने एउटा आर्थिक आशिष आइरहेको छ। हालेलुया। र तपाईँलाई वर्षौँदेखि कति प्रार्थना गर्दा, घोषणा गर्दा पनि निको नभएको रोगबाट तपाईँलाई यो वर्ष छुटकारा हुँदैछ। र तपाईँले वर्षौँदेखि तपाईँले कुनै कुरा प्रोसेस गर्नुभएको थियो, कहिले पनि सफल भएको थिएन। तपाईँले कैयौँ पटक प्रोसेस गर्नुभएको थियो, त्यो कुरा जे पनि हुनसक्छ, तपाईँको बाहिर जाने कुरा हुनसक्छ, कुनै डकुमेन्ट बनाउने कुरा हुनसक्छ, अथवा तपाईँले विवाह गर्न खोजेको नमिलेको हुनसक्छ, जे पनि हुनसक्छ। त्यो वर्षौँदेखि तपाईँको फेल हुँदै आएको प्रोसेसहरू यो 2026 मा तपाईँ सफल हुन गइरहनु भएको छ। हालेलुया। र कतिजना श्रीमान श्रीमतीले बच्चा बनाउने वर्षौँदेखि चाहना राख्यो, तर बच्चा भएको छैन। तर यो 2026 मा गर्भधारण हुन लागिरहेको छ। हालेलुया। र अहिलेसम्म तपाईँहरूको आफ्नै परिवारको सदस्यहरू, कसैको बाबुआमा हुनसक्छ, कसैको छोराछोरी, दाजुभाइ, दिदीबहिनी, एउटै घर, एउटै छानामा बस्ने सदस्यहरू यत्रो वर्षसम्म तपाईँलाई विश्वास गरेको थिएन, तर यो वर्ष धेरैजनाले विश्वास गर्नेछ। र यो मण्डली, डुनामिस जागृति मण्डली 7 गुणा गरेर हरेक कुराहरूमा, सङ्ख्यामा, आर्थिकमा र आत्मिकमा र उत्कृष्टतामा यो 7 गुणा वृद्धि भएर जानेछ। हालेलुया। अनि आज 2026 सालको पहिलो शनिबार नै परमेश्वरले उहाँको भारी उपस्थिति देखाइसक्नु भएको छ। त्यसकारण अब तपाईँ हामी एउटा अर्को लेभलको, एउटा अर्को खुड्किलाको, अर्को लेभलको आशिषमा हामी जाँदैछौँ। अनि तपाईँले बाइबलमा जति पनि अगमबानीहरू हेर्नुभयो भनेदेखि त्यो अगमबानी पुरा हुन एकतर्फीले मात्रै छैन। परमेश्वरको अगमबानी आउँछ, तर परमेश्वरको प्रजालाई पनि तिमीले पश्चाताप गर्यौ भने यो हुनेछ। हालेलुया। जस्तो जोनालाई परमेश्वरको अगमबानी आयो, जोनाले निनवेमा अगमबानी गर्यो, परमेश्वरले यो ठाउँमा यस्तो गर्दै हुनुहुन्छ, तर तपाईँहरूले पश्चाताप गर्नुभयो भने उहाँले तपाईँहरूलाई बचाउनुहुनेछ। हालेलुया। यहाँ मृत्यु आइरहेको छ, तर परमेश्वरले यहाँ बचाउनुहुनेछ। हालेलुया। अनि त्यसै गरी धेरै अगमवक्ताहरूले जब जब उनीहरूले अगमबानी गर्थ्यो, अनि त्यहाँनिर चाहिँ यदि तपाईँहरूले पश्चाताप गर्नुभयो, यदि तपाईँले परमेश्वरको वचनलाई सुन्नुभयो भने, अनि यसरी चाहिँ एउटा जसलाई अगमबानी दियो उनीहरूलाई पनि एउटा कार्यभार चाहिँ परमेश्वरले दिनुभएको छ। त्यसकारण अब तपाईँ हामी डुनामिस जागृति मण्डलीको लागि र जति पनि डुनामिस जागृति मण्डलीमा रोपिएको, चाहे विदेशमा होस् चाहे जुनसुकै मण्डलीको विश्वासी किन नहोस्, तर यो मण्डलीलाई उसले परमेश्वरको घर सम्झिन्छ र परमेश्वरमा मेरो घर भनेर सम्झिन्छ। अनि जो जो लगातार सुनिरहनु भएको छ युट्युबबाट, तपाईँहरू हरेकमा यो आशिष गएको म चाहन्छु। हालेलुया। र परमेश्वर पनि चाहनुहुन्छ। हालेलुया। किनकि परमेश्वरको आत्मा म माथि छ। हालेलुया। अनि अब जुन हामी 2026 मा यो अर्को लेभलमा हामी जाँदैछौँ, परमेश्वरको आशिषको लेभलमा, यो साधारण लेभल होइन, यो अत्याधिक 7 गुणा माथिको लेभल हो। हालेलुया। अब परमेश्वरले हामीलाई यो 7 गुणा माथिको स्थानमा लैजाँदै गर्नुहुँदाखेरि अब यो यत्तिकै आउनेवाला छैन। यो कुनै जादु होइन र यो कुनै एउटा सर्टकट मेथड होइन, छोटो बाटो होइन। तर परमेश्वरले तपाईँ हामीलाई त्यही अनुसारको विश्वासमा अघि बढेको चाहनुहुन्छ। हालेलुया। र तपाईँहरूले अन्य भाषाको रहस्य 2 हप्ता पाउँदै गर्दा केही कुराहरू तपाईँले बुझ्दै हुनुहुन्छ अहिले। तर जतिजना यो 2 हप्तामा हुनुहुन्थेन, पछि तपाईँले युट्युबमा सुन्न सक्नुहुनेछ। यसलाई चाहिँ म पुरानोलाई स्किप गरेर यसलाई म चाँडो राखिहाल्नेछु, किनकि यो 2026 को हामी सुरुवातमा भएको कारण हामी यो सबै वचन चाहिँ सबैले सुनोस् भनेको म चाहन्छु। हालेलुया। त्यसकारण अब हामी विश्वासमा अर्को लेभलमा, अब तपाईँ हामी पनि विश्वासमा फेरि अर्को लेभलमा हामी खडा भएको परमेश्वर चाहनुहुन्छ। अनि विश्वास चाहिँ सुनेर सुनेर फेरि सुनेर आउँदछ। आमेन। हालेलुया। तपाईँलाई यो वर्षभरि मैले तपाईँहरूलाई परमेश्वरको वचन सुन्नुहोस्, परमेश्वरको वचन सुन्नुहोस्, परमेश्वरको वचन सुन्नुहोस्, घोषणा गर्नुहोस्, घोषणा गर्नुहोस्। यति धेरै मैले यो वर्षभरि तपाईँहरूलाई बताएँ। मैले बताएँ पनि भन्दिनँ, परमेश्वरले हामीलाई यो प्रकट गर्नुभयो। हालेलुया। यो वर्षभरि परमेश्वरले हामीलाई परमेश्वरको वचन मात्रै सुन्ने र परमेश्वरको वचन घोषणा गर्ने कुरालाई उहाँले बारम्बार बताउनु भयो। हालेलुया। तपाईँले 5 पटक वचन सुनेर हुँदैन, घरिघरि सुन्ने, घरिघरि सुन्ने, तपाईँले सयौं पटक सुन्नुपर्ने हुन्छ। हालेलुया। अनि जतिजनाले यो 2025 मा परमेश्वरबाट आएको वचनलाई आज्ञा पालन गर्नुभयो, तपाईँको जीवनमा आँखाले देखिने गरी नै हामीले त्यो निगाहलाई देख्यौँ र जिन्दगीकै आशिषको सुरुवातको वर्ष भएको देख्यौँ हामीले। हालेलुया। जतिजनाको जीवनमा सुरुवात भएको छैन र देखिएको छैन, तपाईँहरूले या त वचन बुझ्नु भएन, कतिजनाले त धेरै पटक शनिबार छुटेको छ र कतिजनाले युट्युबमा पनि त्यति सुन्नुभएको छैन होला। तर जे होस्, परमेश्वरले हामीलाई उहाँको समय, पर्पोज, उहाँको उद्देश्य र उहाँको योजना उहाँले राख्नलाई कहिले पछि पर्नु भएको छैन। हालेलुया। उहाँको योजना, उहाँको समय र उहाँको उद्देश्य। हालेलुया। अनि मैले तपाईँहरूलाई जुन 2025 मा परमेश्वरको वचन घोषणा गर्ने बारे, परमेश्वरको वचन बोल्ने बारे बताएको थियो। परमेश्वरको वचन मेडिटेट गर्ने, परमेश्वरको वचन सुन्ने। अनि यो चाहिँ वास्तवमा परमेश्वरको वचन बोल्नु मात्रै थिएन। यो एउटा कुनै म्याजिक ट्रिक थिएन, यो कुनै एउटा जादुवाला एउटा कुनै तरिका थिएन। जब तपाईँले घोषणा गर्नुहुन्छ, घोषणा गर्नुहुन्छ, परमेश्वरको वचन सुन्नुहुन्छ, परमेश्वरको वचन सुन्नुहुन्छ, अनि यो यति बलियोसँग, यति शक्तिशालीसँग तपाईँको हृदयमा चाहिँ यो एउटा बलियो रूपमा खडा हुन्छ। अनि त्यसपछि तपाईँको जीवनमा चाहिँ वास्तविकतामा प्रकट हुँदछ। हालेलुया। तपाईँहरूलाई लाग्छ होला, किन सयौँ पटक बोल्ने, किन हजारौँ पटक बोल्ने? बाइबलमा त प्रभुले त एकै पटकमा बोल्दाखेरि नै भएको छ। पत्रुस पावलले पनि एकै तालमा बोल्दै भएको छ। तपाईँहरूले एउटा क्वेसन उठ्न सक्छ, हो, उनीहरूले एकै पटक बोल्दा भएको छ। किन? किनकि उनीहरूको हृदय त्यो स्थानमा पुगिसकेको छ जहाँ अलिकति पनि शङ्का छैन, जहाँ अलिकति पनि दोधार छैन, जहाँ संसारको कुनै पनि परिस्थितिले उसलाई हल्लाउनै सक्दैन। साँपले ठुङ्ग्यो पावललाई, तपाईँ हामी भए के गर्थ्यौँ? त्यो कसैले अहिले तपाईँको हातमा पक्का साँच्चीकै रियल साँप जस्तै देखिने प्लास्टिक लिएर टोकाइदियो भने तपाईँ बेहोस भएर ढलिरहेको हुन्छ, हस्पिटल लानुपर्ने हुन्छ। आखिर त्यहाँ विषै छैन, तर तपाईँको दिमागमा विषले भरिसकेको हुन्छ। तर उसलाई एकदमै विषालु साँपले टोक्यो, जुन माल्टा टापुका बासिन्दाहरूले त्यो साँपलाई चिने र उनीहरूले भन्न थाले, अब यो व्यक्ति बाँच्न सक्दैन, यो व्यक्तिको शरीर सुन्निएर आउनेछ र यो व्यक्ति एकैछिनमा ढल्नेछ। तर पावलले यसो झिकेर आगोमा फालिदियो। गन्यौला जति पनि ठानेन उसले, यसो झिकेर यसरी फालिदियो आगोमा। अब यो मान्छे मर्छ भन्दै हेरिरहे, तर पावल न मर्यो, न अतालियो, न त चिच्यायो, न त ढल्यो। त्यसपछि त उनीहरूको विचार चेन्ज भयो माल्टावासीहरूको। अप्पुई, यिनी त ईश्वर पो रहेछ, यिनी त देवता पो रहेछ। त्यसपछि उनीहरूले उसलाई देवताको रूपमा हेर्न थाले। पावलले भन्दछ, म कुनै ईश्वर होइन, म साधारण मानिस हुँ, तपाईँहरू जस्तो साधारण मानिस हुँ। माल्टाभरिका बिरामीहरूलाई ल्याइए, त्यहाँका मुखिया पनि ज्वरोले थलिरहेको थियो। पावलले छुए, निको भए। हालेलुया। र सारा यात्रीहरूलाई प्रशस्त पुग्ने गरी खानेकुरा राखिदिएर जहाजमा उनीहरूको यात्रामा पठाइदिए। त्यो रोमको यात्रा थियो। हेर्नुहोस् त, एउटा पावलको कारणले सारा ती जहाजको यात्रीहरूले पनि मानिसहरूबाट निगाह पाए पावलको कारण। हालेलुया, हालेलुया। आज तपाईँहरू कतिजनाले विश्वासमा तपाईँहरू ढलफल हुनुहुन्छ, वचन पनि राम्रो सुन्नुहुन्न, र पनि यो मण्डली उहाँले स्थापना गर्नुभएको कारण त्यो निगाहको छेउछाउ त तपाईँलाई पुगेको छ। हालेलुया। त्यो अभिषेक चाहिँ केही मात्रामा तपाईँहरूलाई पनि ढाकिदिएको छ, किनकि यो मण्डलीमा निरन्तर प्रार्थना हुन्छ, तपाईँहरूको निम्ति मध्यस्थको प्रार्थना हुन्छ। हालेलुया। तर यसको मतलब चाहिँ अरूको आशिषबाट हामी नजियौँ, तर हामी आफै आशिषित बन्न सकौँ, हामीले अरूलाई पनि आशिषित तुल्याउन सकौँ। आमेन। हालेलुया। त्यसकारण अब तपाईँ हामी परमेश्वरले यति ठुलो एउटा हामीलाई वचन दिनुभएको छ, अगमबानी दिनुभएको छ। अब यो पुरा हुनलाई म त अत्याधिक उत्साहित छु यो 2026 हेर्नलाई। हालेलुया। किनकि यति भयङ्कर परमेश्वरले हामीलाई जिन्दगीमा कहिले नपाएको कुराहरू परमेश्वरले हामीलाई दिँदै हुनुहुन्छ। हालेलुया। पहिलो कोरिन्थी 2:9 अनुसार उहाँले हामीलाई आँखाले नदेखेको, मनले नसोचेको, कानले नसुनेको कुरा उहाँले हामीलाई दिँदै हुनुहुन्छ। यो चाहिँ पवित्र आत्माले नै यो चाहिँ परमेश्वरको गहिरा गहिरा कुराहरूलाई खोतालेर हाम्रो अगाडि ल्याइदिनु भएको छ। हालेलुया। त्यसकारण हामी अब जुन सातौँ स्थानको त्यो एउटा अत्याधिक आशिषको स्थानमा हामी जाँदैछौँ, अब परमेश्वरले तपाईँ हामीलाई पनि यो पुरानै विश्वासको लेभलमा रहेको उहाँ चाहनुहुन्न, तर हामीलाई पनि अब तपाईँ हामी पनि अब विश्वासको अर्को स्थानमा परमेश्वरले पुगेको चाहनुहुन्छ। हालेलुया। त्यसकारण तपाईँहरूले कन्टिन्यू वचन सुन्नुहोस्। फेरि पनि म भन्छु, तपाईँहरूले वचन सुन्नुहोस्, 5 चोटि होइन धेरैचोटि सुन्नुहोस्। अनि शनिबार त कहिले पनि नछुटाउनुहोस्। शनिबार आराधनामा वचनको बेला कहिले पनि बाहिरभित्र नगरिदिनुहोस् है। तपाईँले आफूलाई म बस्छु भनेर बस्नुभयो भने तपाईँ बाहिर जानु पनि पर्ने छैन। तपाईँ जब वचनमा लीन हुन थाल्नुहुन्छ, तपाईँलाई कुनै कुरा छटपटाउने कुरा आउने छैन। यतिसम्म कि तपाईँ टोयलेट जानुपर्ने अवस्था पनि हुने छैन जब तपाईँ वचनमा लीन हुनेछ। हालेलुया। वचनमा तपाईँ टाँसिन थाल्नुहुनेछ। हालेलुया। त्यसकारण हामी त्यो विश्वासको लेभलमा, त्यो एउटा विश्वासको स्थानमा हामी जाँदैछौँ। अघि मैले तपाईँहरूलाई भन्दै थिएँ, तपाईँहरू कतिजनाको क्वेसन होला, किन पास्टरबाले लाखौँचोटि सयौँचोटि घोषणा गर घोषणा गर भन्नुहुन्छ। सुन्नुहोस्, यो चाहिँ तपाईँ हामी पावलको लेभलको विश्वासमा हामी छैनौँ। परमेश्वरले विश्वासको मेजरमेन्ट नाप चाहिँ हरेकलाई बराबर दिनुभएको। मलाई ठुलो तपाईँहरूलाई सानो होइन, पावललाई ठुलो हामीलाई सानो होइन। उहाँले दिनु हुँदाखेरि चाहिँ उहाँले बिउ दिनु भएको, सबैलाई बराबर बिउ दिनुभएको। हालेलुया। तर तपाईँ हामी कति रोप्छौँ, कसरी उमार्छौँ, कति पानी हाल्छौँ। हालेलुया। जसरी तपाईँले बारीमा पानी हाल्नुहुन्छ, त्यसको स्याहार सुसार गर्नुहुन्छ, त्यसरी नै तपाईँले वचनलाई पनि पानी हाल्नुपर्ने हुन्छ। वचन सुन्नुहोस् भनेको कारण त्यही हो। वचन खोज्नुहोस्, वचनको लागि भोकाउनुहोस्, तिर्काउनुहोस् भनेको कारण त्यही हो। तपाईँले पानी हाल्नु पर्यो, स्याहार सुसार गर्नु पर्यो। आमेन, हालेलुया। पावलले त आफ्नो जिन्दगी नै दिए। उजाड स्थानमा ऊ वर्षौंसम्म ऊ कसरी खाए, कसरी रहे होला, परमेश्वरको उपस्थितिमा रहे। उसले कसरी परमेश्वरको बिउलाई उसले पानी हाले, स्याहार सुसार गरे। त्यसकारण अब हामी जसरी 2026 मा परमेश्वरले दिनुहुने यो अत्यधिक माथिल्लो आशिषको लेभलमा हामी जाँदैछौँ, अब त्यसै गरी तपाईँ हाम्रो विश्वासको लेभलमा हामी जानेछौँ। अब यो तपाईँ हामी आफ्नै आफै सक्दैनौँ जान। अनि विश्वास चाहिँ के? सुनेर सुनेर फेरि सुनेर आउँदछ। त्यसकारण तपाईँहरूले वचन सुन्नुहोस्, वचन सुन्नुहोस्, अनि वचन घोषणा गर्नुहोस्, वचन घोषणा गर्नुहोस्। अनि जब हामी घोषणा गर्छौँ, घोषणा गर्दा प्रभु येशू ख्रीष्टले भन्नुभयो मर्कुस 11:23 पदमा, यदि तिमीले यो डाँडालाई उप्केर समुद्रमा मेल भन्छौ र अलिकति पनि तिमीले शङ्का गर्दैनौ भने तिमीले जे भन्यौ त्यो पुरा हुनेछ। हालेलुया। हामी मेडिटेटको अर्थ मैले तपाईँलाई बताएको थिएँ, गुनगुनाउनु, बोल्नु, कल्पना गर्नु, देख्नु। त्यसकारण जति हामी कल्पना गर्छौँ, जति हामी बोल्छौँ, जति बोल्छौँ, घोषणा गर्छौँ, बोल्दा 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 अन्तमा यो हृदय मान्न थाल्छ, त्यसपछि देख्न थाल्छ। त्यो चाहिँ हो विश्वास। हालेलुया। तर तपाईँले पास्टर म त विश्वास गर्छु नि, म त विश्वास गरेर घोषणा गरेको, उहाँले खानुभएको कोराको चोटले म निको भइसकेँ, म निको भइसकेँ। तर तपाईँ निको हुनुहुन्न। तर तपाईँले ओ मेरो अधर्मको सट्टामा उहाँ पेलिनु भयो, मेरो अपराधको सट्टामा उहाँ छेडिनु भयो, म माथि शान्ति र आनन्द ल्याउने दण्ड त उहाँमाथि पर्यो, उहाँले खानुभएको कोर्राको चोटमा म निको भएको छु। हालेलुया। जब तपाईँको हृदयले मान्छ, अहिले त दिमागले मात्रै मानेको होला, अनि दिमागले मानेर तपाईँको शरीरमा चङ्गाइ आउनु सक्दैन। त्यसैले गर्दा हाम्रो हृदय बदमास छ, हाम्रो प्राण बदमास छ। त्यसैले त दाउदले भन्दछ, म जब अघि म यहाँ आराधना गर्दै थिएँ, सुरुको केही क्षणसम्म मैले इमान्दारी भन्नु पर्दाखेरि म गीतहरूमा रमाइरहेको थिइनँ। अनि त्यसपछि मैले मेरो प्राणलाई भने, जसरी दाउदले भनेको छ, ए प्राण परमप्रभुको प्रशंसा गर, ए सारा तेरो अन्तस्करण, उहाँको पवित्र नाउँको स्तुति गर। ए प्राण, परमप्रभुको प्रशंसा गर, उहाँको सबै उपकारहरूलाई नबिर्सी, जसले तेरो पापहरूलाई क्षमा गर्नुभएको छ, जसले तेरो रोगहरूलाई निको पार्नु भएको छ, जसले तेरो जीवनलाई मृत्यु लोकबाट मुक्त पार्नु भएको छ र उहाँको करुणा र कृपाले तँलाई मुकुट पहिराइदिनु भएको छ र तेरो हरेक इच्छाहरूलाई उत्तम कुराहरूले तृप्त पार्दै हुनुहुन्छ र तेरो जवानीलाई उकाबको झैँ फेरि नयाँ पार्दै हुनुहुन्छ। हालेलुया। र मैले मेरो प्राणलाई भनेको, ए प्राण, परमप्रभुको प्रशंसा गर। हालेलुया। एकैछिनमा मेरो प्राणले परमप्रभुको प्रशंसा गर्न थाल्यो। हालेलुया। म आत्मामा प्रभुसँगै हात बटारेर हिँडिरहेको थिएँ। हालेलुया। येशूको पछि म हिँड्न लागे, दुनियाँलाई त्यागी क्रुसलाई बोकी, येशूको पछि म हिँड्न लागे,
फर्कदिन, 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 फर्कदिन।
मर्कुस 11:23 पढ।
साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखालेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ।
सुन्नुभयो, प्रभु येशू ख्रीष्टले भन्नुभयो। अनि इङ्ग्लिसमा चाहिँ अझै बुझिने तरिकाले छ, For assuredly I say to you, whoever says to the mountain, whoever, जो कोहीले पनि है, जो कोहीले पनि यो माउन्टेन, त्यसकारण पास्टरले मात्र होइन, प्रेरितले मात्र होइन, अगमवक्ताले मात्र होइन, जो कोहीले, whoever says to this mountain, यस पहाडसँग बोल्छ, के गर्छ भन्नुहोस् त? के गर्छ भन्नुहोस् त? सबले भन्नुहोस् त, के गर्छ? त्यसकारण मैले तपाईँलाई बोल्नुहोस्, घोषणा गर्नुहोस्, बोल्नुहोस्, बोल्नुहोस्। Be removed and be cast into the sea. जसले त्यो पहाडसँग, तपाईँको के को पहाड छ? कुन समस्याको पहाड छ? तपाईँको ऋणको पहाड, आर्थिक कुराको पहाड, रोग बिमारको पहाड, तपाईँको सबै फेलै फेलको पहाड, के को पहाड छ? त्योसँग बोल। र जो कोहीले बोल्छ र उक्लेर समुद्रमा मिल त्यसलाई भन्छ, be removed and be cast into the sea and does not doubt in his heart, अनि आफ्नो हृदयमा उसले शङ्का गर्दैन, but believe that those things he says, तर उसले ती कुरामा, उसले बोलेको कुराहरूमा विश्वास गर्छ। के गरेको कुरामा? त्यसो उसले बोलेको कुरामा विश्वास गर्छ, but believe that those things he says will be done. Hallelujah. त्यसकारण पास्टर बाबा त विश्वास गरेर घोषणा गरे। तपाईँले बोलेको कुरामा तपाईँले विश्वास गर्नुभएको छ भने तपाईँले जो कोहीलाई त्यो पहाडमाथि बोल्नुहुन्छ र त्यसलाई उप्केर समुद्रमा मिल भन्दै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ, र तपाईँले बोलेको कुरामा तपाईँले विश्वास गर्नुहुन्छ भने यो हुनेछ। He will have whatever he says. फेरि अन्तमा he will have whatever he says. उसले जे बोलेको छ उसले त्यही प्राप्त गर्नेछ। हालेलुया, हालेलुया। त्यसकारण मर्कुस 11:23 ले भन्दछ, जो कोहीले यो पहाडलाई बोल्छ समुद्रमा मिल भन्छ र उसले बोलेको कुरामा उसले विश्वास गर्छ भनेदेखि र उसले बोलेको जे बोलेको छ उसले त्यही पाउँछ। हालेलुया, हालेलुया, हालेलुया। यहाँ प्रभुले चाहिँ उसले जे बोलेको छ त्यो पाउनु सक्ला, मेबी भन्नुभएको छैन। इङ्ग्लिसमा चाहिँ मेबी भन्नुपर्ने हुन्छ, तर उहाँले एस्युरेटली भन्नुभएको छ, साँच्चीकै भन्नुभएको छ। फर एस्युरेटली, म साँच्चीकै भन्छु, सायद भन्नुभएको छैन, मेबी भन्नुभएको छैन। उहाँले for assuredly I say to you, whoever says to this mountain, be removed and be cast into the sea, and does not doubt in his heart, but believes that those things he says will be done, त्यो हुनेछ। And he will have whatever he says, अनि त्यो उसकै हुनेछ। हालेलुया। यहाँ प्रभुले चाहिँ हुन सक्ला भन्नुभएको छैन। अनि उहाँले थोरै थोरै तिमीले बोलेकोमा थोरै थोरै हुनेछ भन्नुभएको छ। तिमीले जो बोल्यौ, तिमी जोसुकै होस्, तिमीले जे बोल्यौ त्यो सब हुनेछ। हालेलुया। त्यो तिम्रो हुनेछ। आमेन। हालेलुया, हालेलुया। हितोपदेश 18:21 के भन्दछ? तिम्रो जिब्रोमा चाहिँ जीवन र मृत्युको शक्ति छ। पढिदेऊ।
जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानुपर्छ।
त्यसकारण सुन्नुहोस् है, यहाँ जसरी जिब्रोमा मृत्यु र जीवनको शक्ति छ, त्यसरी नै यही जिब्रोमा चाहिँ विश्वास र डरको पनि शक्ति छ। यही जिब्रोमा तपाईँले कुनै कुरा स्वीकार गर्नुहुन्छ, पास्टर बाले यो वचन घोषणा गर्न लाउनु भएको छ भनेर तपाईँले त्यसलाई स्वीकार गरेर घोषणा गर्नुहुन्छ र कसैले चाहिँ त्यसलाई विश्वास गरेर घोषणा गर्नुहुन्छ, त्यो फरक छ। त्यसकारण जब तपाईँ हामी घोषणा गर्छौँ, हृदयले जब हामी विश्वास गरेर परमेश्वरको वचनलाई घोषणा गर्छौँ, त्यो विश्वास जहाँ हामी परमेश्वरको वचनसँग हामी एक हुन सक्छौँ, अनि तब तपाईँको जीवनमा हुनेछ। हालेलुया। अब तपाईँको जिब्रोमा विश्वास र डरको पनि एउटा चाबी छ। तपाईँले कुराकानी गर्दाखेरि संसारको मानिस जस्तै कुरा गर्नुहुन्छ, त्यस्तै त हो, खै अब संसार। अहिले एउटा उदाहरणको लागि तपाईँहरू यहाँ जतिजना तपाईँहरू छोरा मान्छे या छोरी मान्छे, तपाईँलाई रातमा डर लाग्छ, अँध्यारोमा डर लाग्छ, तपाईँ एक्लै जानु डराउनुहुन्छ, तपाईँको जिब्रोले स्वीकार गरिसकेको छ, मलाई त डर लाग्छ राति। तर तपाईँले भन्नुहोस् आजदेखि मलाई डरै लाग्दैन राति। हालेलुया। मैले त्यो खोलामा एक्लै जानु अगाडि मैले अरूलाई भनेको थिएँ, मलाई त डरै लाग्दैन, म त चिहान होस् कि त्यहाँ मूर्ति नै मूर्ति होस् कि त्यहाँ जेसुकै होस्, त्यहाँ गएर मलाई सुत्नु कुनै ठुलो कुनै केही छैन त्यहाँनिर। मसान घाटमा होस् कि के के घाटमा होस्, मैले धेरैलाई भनेको छु, साँच्चै नै मेरो जिब्रोले त्यो घोषणा गरेको छ, मलाई यति पनि डरै लाग्दैन। एक दिन म राति गाउँमा, है, यहाँबाट म गाउँ जाँदाखेरि कहिलेकाहीँ कसैको विश्वासीकै घरमा म अरू ठाउँ त जाँदिनँ। अनि एक दिन उनीहरूलाई मैले परमेश्वरको वचन सुनाउँदा सुनाउँदै मध्यरात भएछ। अनि घर थियो 1.5 घन्टाको एकदमै उकालो। अनि फर्किँदै थिएँ, फर्किँदै गर्दाखेरि चाहिँ एउटा खोल्सा जस्तो थियो। अनि फेरि कसै कसैले चाहिँ त्यहाँ तर्साउँछ पनि भनिदिएको थियो मलाई पहिल्यै। अनि त्यहाँ बङ्की बङ ढुङ्गा हान्यो त्यहाँनिर खोल्सामा, है, छास्रङला छुस्लुङ गरेको गरेको गर्छ। अनि म चाहिँ सोच्दैछु, मलाई त यिनीहरूले किन त तर्साउनै सक्दैन, म जहाँसम्म त भाग्छ पो, तर आज यसले किन मलाई च्यालेन्ज गर्दै, यसको त औकात त छैन मसँग, यसको औकात त मेरो पैताला मुनि, मेरो बारेमा पनि ढुङ्गा टिपेर जहाँबाट आवाज आउँदै थियो त्यहीँ हानी भएको। अनि केले हान्दैछ भने राम्रो हेरेको त पिप्लाको बोट देखेँ मैले, है, कसले ढालेर लडाइराखेको रहेछ, पिप्ला त मजाले फलिरहेको रहेछ, तर अब त्यो सुक्दै रहेछ। वाह, पिप्ला पाएँ भनेर भएभरको पिप्ला टिपेर दुइटै गोजी ड्याममा उता हान्दैछ ढुङ्गा। मलाई मतलब भएन, त्यो उसको तेरो काम गर्दै गर, मेरो काम गर्छु। हालेलुया।
पिप्ला दुईटा गोजीमा ड्याम्मा बनाएँ नि, आफ्नो बाटो लागेँ। तर म अलिअलि छक्क चाहिँ पर्दै थिएँ, आज कसरी यसले मलाई, त्यसको औकात थिएन, आज यसले कसरी मलाई च्यालेन्ज गर्यो भनेर सोच्दै चाहिँ थिएँ। त्यसलाई मैले डाँटेँ पनि, त्यहाँबाट चुप लाग त बन्द गर पनि भने, तर बन्द भएन त्यहाँ। अनि अलिक दिनपछि चाहिँ म त्यो बाटो जाँदै थिएँ, अनि सम्झेँ, मैले कसैलाई पनि सुनाइनँ यो कुरा, किनकि यो सुनाउनु जरुरी थिएन। अनि अलिक दिनपछि म त्यही बाटो भएर हिँड्दै थिएँ, अनि त्यो दिन के चाहिँ रहेछ भनेर राम्रो हेरेको त भरे त ठुलो सिम्बलको रुख रहेछ, त्यसको त यत्रो यत्रो फल कि फुल पो झरिबस्दो रहेछ क्या। खासमा त्यही झरेको रहेछ, कहाँ तर्साएको भएर जस्तो छ। यहाँ चाहिँ मैले तपाईँहरूलाई भन्नु खोजेको चाहिँ के हो भनेदेखि, जसरी जिब्रोमा मृत्यु र जीवनको शक्ति छ, त्यसरी नै यही जिब्रोमा चाहिँ विश्वास र डरको पनि शक्ति छ। यही जिब्रोमा तपाईँले भन्नुहोस्, मेरो पसल त प्रशस्त चल्दैछ, हालेलुया, नाफै नाफा, हालेलुया। तपाईँको जिब्रोमा शक्ति छ, नाफै नाफा हुनेछ, हालेलुया। अलिकति गाह्रो छ, मन्दी छ, तपाईँको जिब्रोले मन्दी ल्यायो। विश्वासमा हामी बोल्नेछौँ, आमेन, हालेलुया। त्यसकारण तिमीले जे बोल्छौ त्यो तिमीले प्राप्त गर्नेछौ। यो पहाडलाई उप्केर समुद्रमा मिल भन्दा त्यसले पनि मान्नेछ। र तिमीले विश्वासका साथ तर अलिकति पनि हृदयमा शङ्का गर्दैनौ भने तिमीले जे बोलेको छौ त्यो तिम्रो हुनेछ। हालेलुया, हालेलुया। त्यसकारण तपाईँको हातमा छ, तपाईँको जिब्रोले जीवन बोल्ने कि तपाईँको जिब्रोले मृत्यु बोल्ने, तपाईँको हातमा छ। हालेलुया। त्यसकारण तपाईँको हातमा छ, म विजयमा जिउँदैछु भनेर तपाईँले विजयको कुरा बोल्ने कि हारेको जीवन बोल्ने। अस्ति एकजना मैले नन क्रिस्चियन है, अविश्वासी नन क्रिस्चियन एउटा निकै ठुलै व्यापारी भेटाएँ। अनि यसो कुराकानी गर्दै जाँदाखेरि, अनि पहिला त व्यापारको ठुलो ठुलो कुरा गर्दै थियो, कुरा गर्दै जाँदाखेरि अन्तमा मैले कस्तो छ त अहिले तपाईँको व्यापार? ए खतम छ, खतम, कहाँ काम छैन अहिले, घाटै घाटा भनेर भनिहाल्यो। आज संसारमा आँखाले देख्दा जति नै ठुलो व्यवसाय गरे तापनि, जति नै ठुलो गाडीमा चढे तापनि, जति नै ठुलो महलमा सुते तापनि राति उनीहरूलाई निन्द्रा लाग्दैन। 4 करोडको गाडीमा चढेर जान्छ, 4 करोडको घरमा सुत्छ, तर राति निधाउनलाई औषधिको अथवा अल्कोहलको सहारा लिनुपर्छ। त्यो के फरक भएर? गधालाई गधाको भारी, हात्तीलाई हात्तीकै भारी भएन र? तर एउटा भेडा छ जसलाई भारी नै छैन। एउटा भेडा छ जसलाई भारी नै छैन। ऊ हरियो खर्कमा चर्छ, ऊ शान्त पानीमा लोट्छ, जसको गोठालो असल गोठालो हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। अनि हाम्रो जिब्रोले हामी जब बोल्छौँ, परमेश्वरले पनि बोलेरै सृष्टि गर्नुभयो। यो पृथ्वी बोलेर सृष्टि गर्नुभयो। उहाँले उज्यालो होस् भन्नुभयो, उज्यालो भयो। उहाँले बोलेर सृष्टि गर्नुभयो। हालेलुया। मैले सोच्दै थिएँ, मैले पितालाई सोधेँ, पिता किन तपाईँले बोलेर सृष्टि गर्नुभयो? सोचेर सृष्टि गर्नु नि, तपाईँले त सोच्दा नि त भइहाल्थ्यो। उहाँले मलाई भन्नुभयो, मैले तँलाई जे सिकाउन चाहन्छु, मैले त्यो पहिला गरेर तँलाई देखाउन खोजेको। हालेलुया। परमेश्वरले त सोचेर पनि सृष्टि गर्न सक्नुहुन्थ्यो। हालेलुया। तर उहाँले बोल्नुभयो। हालेलुया। उहाँले त्यस्तो सोचेर सोच्दाखेरि भइहाल्थ्यो नि, तर उहाँले बोल्नुभयो ताकि मेरो सन्तानले पनि बोलोस्। हालेलुया, आमेन, हालेलुया। र हामी त अलिकति मात्रै सानो एलोहिमको रूपमा सृष्टि भएका छौँ। हालेलुया। त्यसकारण हामी बोल्छौँ। आमेन, हालेलुया, हालेलुया। सबले भन्नुहोस् त, हामी बोल्छौँ।
हामी बोल्छौँ। तपाईँले आफ्नो छिमेकीलाई भन्नुहोस्, हामी बोल्छौँ, हामी घोषणा गर्छौँ, हामी बोल्छौँ। जे बोल्छौँ यदि हृदयमा सँग गर्दैनौँ, यदि विश्वासका साथ यदि हामी बोल्छौँ भनेदेखि हामी जे बोलेका छौँ त्यो बोलेको थोक हाम्रो हुनेछ। हालेलुया, हालेलुया, हालेलुया। तपाईँले आफ्नो छिमेकीलाई भन्नुहोस् त, परमेश्वरले बोल्नुभयो, जे बोल्नुभयो त्यही पुरा भयो। म बोल्छु, म जे बोल्छु त्यही पुरा हुन्छ। हालेलुया, हालेलुया। हेर्नुहोस्, एउटा परमेश्वरको आत्मामा हामी डुब्न थालिसकेपछि कहिलेकाहीँ हामी जोक्स गऱ्यो भने त्यो पनि पुरा हुन्छ। त्यही भएर जोक्स नगर्नु भन्छु म तपाईँहरूलाई। मैले मेरो श्रीमतीलाई विवाह गरेको समयतिर रेबिका साली त साह्रै नै सानो थियो, किनकि यो वर्ष धेरै डिफ्रेन्स छ। कति वर्षको डिफ्रेन्स हो? धेरै नै, 12-13 वर्षको डिफ्रेन्स। त्यही भएर ऊ सानै थियो है। मेरो श्रीमतीभन्दा 12-13 वर्षको डिफ्रेन्स। सानै लुखुर लुखुर स्कुलबाट आउँथ्यो, अनि उसलाई मैले जिस्काउँथेँ, रेबिका म गाउँबाट भाइलाई बोलाउँछु र मेरो भाइलाई बोलाएर मेरो भाइसँग तिमीलाई बिहा गरिदिन्छु भनेर जिस्काउँथेँ। गर्दिनँ त भनेर अनि रिसाएर अर्को ठाउँमा। फेरि अर्को दिन पनि मैले, रेबिका अब मैले भाइलाई म बोलाउँछु, तिमी ठुलो भएपछि अनि म मेरो भाइसँग बिहा गरिदिन्छु भनेर जिस्काउँथेँ। गर्दिनँ त, कति भनेको गर्दिनँ भनेर अनि रिसाएर अर्को। तर एउटा समय आयो, साली पनि ठुलो भयो, मेरो भाइ पनि गाउँमा ठुलो हुँदै थियो। अनि घरबाट फोन आयो, गाउँमा त भाइलाई त्यति राम्रो छैन अवस्थाहरू, परिस्थितिहरू, त्यहाँको वरिपरिको वातावरण राम्रो छैन, साथीभाइ सङ्गत राम्रो छैन, बरु उतै बोलाइदिनु नि भनेर अनुरोधहरू आयो। ओके पठाइदिनु। अनि साँच्चै नै मेरो भाइ आउनुभयो। अनि मेरो साली रेबिका पनि हामीहरूसँगै बस्न थाल्दै थियो। अनि त साँच्चै नै एउटा समय आएछ, उनीहरू बिच माया प्रीति भयो, उनीहरू साँच्चै नै विवाह भयो। विवाह पनि साँच्चै नै मैले नै दिएँ। हालेलुया। हेर्नुहोस् त, एउटा जोक्स, मैले उनीहरूलाई जोक्स गरेको थिएँ, त्यो पुरा भयो। तर परमेश्वरको योजना, भाइसँग विवाह गर्यो। विवाह गर्न साथ उहाँहरू अस्ट्रेलिया जानुभयो। अहिले अस्ट्रेलियामा हुनुहुन्छ दुवैजना। अहिले कति खुसी र आनन्दको परिवार छ। अनि मैले प्रमिलालाई पनि भन्दै थिएँ, तिमीलाई त विदेशमा बस्ने कोही व्यक्ति देख्छु म तिमीलाई बिहा गर्ने त, म खै किन मेरो मनमा त्यस्तो आउँछ भनेको थिएँ उसलाई। साँच्चै नै त्यही नै पुरा भयो। तब हाम्रो जिब्रोमा परमेश्वरले त्यो एउटा शक्ति, पावर दिनुभएको छ। सब आफ्नो छिमेकीलाई भन्नुहोस् त, पावर, शक्ति जिब्रोमा। जसरी परमेश्वरले बोलेर सृष्टि गर्नुभयो, जसरी परमेश्वरले बोलेर जे चाहनु भएको थियो त्यही सृष्टि गर्नुभयो, त्यसरी नै उहाँकै स्वरूपमा हामी सृष्टि भएका छौँ। हामी जे बोल्छौँ त्यो पुरा हुन्छ। हालेलुया, हालेलुया। त्यसो 2025 सालमा जुन अगमबानी आएको थियो, जिन्दगीकै आशिषको सुरुवातको वर्ष र निगाहको सुरुवातको वर्ष, निगाहको सुरुवातको वर्ष। हालेलुया, निगाहको वर्ष। हालेलुया। तर कतिजनाको जीवनमा तपाईँले केही परिवर्तन देख्नु भएन होला। तपाईँले विश्वास गर्नुभएको छ भने चाहिँ तपाईँको आत्मिक दुनियाँमा सुरु भइसकेको हुन्छ। हालेलुया। तर कतिजनाको आत्मिक दुनियाँमा पनि सुरुवात भएको छैन भने तपाईँले त्यसलाई फिलिङ्समा मात्रै लिनुभयो। तपाईँले त्यसलाई एउटा फिलिङ्सलाई के भन्छ, भावनामा मात्रै लिनुभयो। तपाईँले यो वर्ष जिन्दगीको आशिषको सुरुवात वर्ष, यो निगाहको वर्ष, एउटा भावनामा मात्रै लिनुभयो। भावना परमेश्वरको राज्यमा भावनाले केही काम गर्नेवाला छैन।
तर परमेश्वरको राज्यमा चाहिँ विश्वासले काम गर्दछ। हालेलुया। अनि विश्वास चाहिँ जबसम्म तपाईँले वचन बार बार सुन्नुहुन्न र घोषणा गर्नुहुन्न, तपाईँलाई विश्वासै आउँदैन। तपाईँले जब परमेश्वरको वचन बार बार सुन्नुहुन्न, तपाईँले के सुन्नुहुन्छ? संसारको कुरा सुन्नुहुन्छ, साथीभाइको कुरा सुन्छ, बजारको कुरा सुन्छ, निराशको कुरा सुन्छ, हत्याको कुरा सुन्छ। मैले हिजो मेरो मोबाइलमा पनि अलिकति एउटा न्युज आयो, एक सेकेन्ड पनि मैले त्यसलाई लगाइनँ। यसपालिको जाडोमा मात्रै भनेको थियो, त्यसले नेगेटिभ बोल्न थाल्यो भनेर अनि मैले त्यसलाई स्टप गरेँ। हामीलाई नेगेटिभ कुरा सुन्नु छैन। अब यसपालिको जाडोमा के हो, के रोग भन्नु थालेको होला, हामीलाई मतलब छैन। जेसुकै आओस्, जाडोमा होस् कि गर्मीमा होस् कि कोरोनामा होस् कि, मैले कोरोनाको समयमा सबलाई भनेको थिएँ, कसैले पनि न्युज नहेर्नुहोस्, किनकि हामीले वचन सुन्नु छ। हालेलुया। जब साँपले ठुङ्दै थियो, परमेश्वरले आज्ञा दिनुभयो, क्रुसलाई हेर्नु लगा, साँपतिर नहेर, त्यो विषालु र पोलेको चोटतिर नहेर, त्यो त मृत्यु हो। जतिजनाले साँपलाई हेरे मरे, जतिजनाले क्रुसलाई हेरे बाँचे। हालेलुया। त्यसकारण आज हामीले उहाँको वचनलाई विश्वास गरेका छौँ। हालेलुया। हामीले संसारको तथ्यलाई होइन, संसारको सत्यलाई होइन, हामीले परमेश्वरको वचनको सत्यलाई विश्वास गरेका छौँ। हालेलुया। त्यसकारण हामी संसारको तथ्यभन्दा पनि परमेश्वरको वचनको सत्यलाई नै हामी सुन्दछौँ। आमेन। हालेलुया। त्यसकारण तपाईँले भावनामा जेसुकै सोच्नुहोस्, यहाँबाट आएको घोषणा, यहाँबाट आएको अगमबानी तपाईँले भावनामा लिनुभयो, यसले तपाईँको जीवनमा कुनै परिवर्तन ल्याउनेवाला छैन। तर परमेश्वरको वचनलाई लिनुहोस्। अझै पनि कतिजना आफ्नो जीवनमा कस्तो कन्फ्युजन छ, के गर्ने गर्ने, फ्युचरमा के गर्ने गर्ने। तपाईँ किन फ्युचरमा कन्फ्युजन हुनुहुन्छ? तपाईँले भन्नुहोस् न, मेरो गोठालो असल गोठालो येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। उहाँले मलाई डोर्याउनुहुन्छ नि। हालेलुया। मैले तपाईँहरूलाई चाहिँ च्याम्पियन एथलेट हुने बारेमा वचन बाँडेको थिएँ। दौड्नेहरू धेरै दौडिन्छन्, तर इनाम पाउने एकजना हुन्छ। त्यस बेला मैले तपाईँहरूलाई भनेको थिएँ कि आज जङ्गलमा हराएको व्यक्ति जसले नेटवर्कै टिप्नु सक्दैन, ऊ हराउँछ, तर जसको नेटवर्कले सेटेलाइटको नेटवर्कलाई टिप्छ, ऊ गन्तव्यमा पुग्नेछ। हालेलुया। त्यसकारण आज परमेश्वरले त तपाईँ हामीलाई दुध र मह बग्ने देश नै राखिदिनु भएको छ। उहाँको 8000 प्रतिज्ञा के हो? उहाँको 8000 प्रतिज्ञा उहाँले के गर्नुभएको छ? पुच्छर होइन शिर तुल्याउँछु, फेद होइन शिखर तुल्याउँछु, ऋण लिने होइन ऋण दिने तुल्याउँछु, तँलाई तेरो इच्छाहरूलाई उत्तम कुराहरूले तृप्त पार्छु, तँलाई म निको पार्छु, तँलाई म स्वस्थ राख्छु, तँलाई म प्रशस्ततामा राख्छु, मेरो सबै महिमाको भण्डारबाट तँलाई म प्रशस्तमा म तँलाई फ्लो गर्छु, तँलाई तँमाथि खन्याउँछु। हालेलुया। तेरो कचौरा भरिएर पोखिन्छ। हालेलुया। यो त उहाँको प्रतिज्ञै प्रतिज्ञा छ, यो उहाँको वचन हो। स्वर्ग र पृथ्वी टलेर जानेछ, तर उहाँको वचन कहिले टल्ने छैन। हालेलुया। त्यसकारण आज हामी क्रिस्चियन हो, आज यदि हामी चर्च आउँछौँ, यदि हामी येशू ख्रीष्टलाई हाम्रो प्रभु र राजा हो भनेर विश्वास गर्छौँ, तब हामी जिन्दगीमा किन किन कन्फ्युजन हुने? आज तपाईँले सम्झिनुहुन्छ होला, पास्टर बाबु त अब सबै कुरा स्थापित भइसक्यो, अब उहाँ किन कन्फ्युजन हुने? तर म तपाईँहरूको भन्दा साह्रै तल्लो अवस्थाबाट गुज्रेर आएँ। मैले 2051 सालतिर नै मैले आइकम पास गरिसकेँ, अहिलेको 12 पास गरिसकेको थिएँ। 51 साल तपाईँहरू कतिजना जन्मिनै भएको थिएन। म यहाँ आएर चिनेको मान्छे कोही थिएन, आफ्नो मान्छे थियो, क्रिस्चियन भयो भनेर घृणा गर्थ्यो। उनीहरूको शरणमा म कहिल्यै भिख माग्न गइनँ, तर मेरो सधैँ परमेश्वरसँग मेरो भरोसा हुन्थ्यो। मैले बलुवा बोक्ने प्रयास पनि गरेँ, तर त्यो काम पनि पाइनँ। जुठो भाँडा उठाउने कामहरू गरेँ मैले, तर मलाई अलिकति पनि लाज थिएन, अलिकति पनि चिन्ता थिएन।
एउटै चाहिँ लाज के चाहिँ थियो भने, जहाँ म जुठो भाँडा उठाउँथेँ त्यहाँ मलाई चिनेको व्यक्ति बाइचान्स आयो भने मेरो बाबाको त गाउँमा अलिकति आदर छ, मास्टरको छोरा त काठमाडौँमा जुठो भाँडा उठाउँदै भन्यो भने त त्यो त बर्बाद हुन्छ। त्यति मात्रै अलिकति डर थियो। तर पनि मैले परमेश्वरमै भरोसा राखेको थिएँ। परमेश्वरले मलाई कुनै कहिले शर्माउनु पर्न दिनुहुन्न। तर त्यो लामो समय गर्नु परेन मलाई, त्यो 3-4 दिन मात्रै हो। त्यसपछि परमेश्वरले मलाई कहाँ लानुभयो, तर कोही थिएन, चर्च राम्रो चिनेको थिएन। त्यसपछि म एउटा रेस्टुरेन्टमा गएँ, त्यहाँ पनि मलाई त्यति राम्रो काम त दिएन, तर पहिलाको ठाउँभन्दा अलिकति राम्रो। शुक्रबार म 6 घन्टा अरूको काम गरिदिएर शनिबार 3 घन्टाको टाइम लिएर म सङ्गतिमा जान्थेँ। यो न पास्टरलाई थाहा थियो, न लिडरलाई थाहा थियो, न कोही विश्वासीलाई थाहा थियो। केवल गोप्यमा हुने परमेश्वरलाई थाहा थियो। हालेलुया। तर 3 घन्टाको समय यसरी बित्थ्यो। कोही बेला म वचन छोडेर जानु पर्थ्यो। वचन प्रकाशमा थिएन, तर म यति भोकाउँथेँ, तिर्खाउँथेँ, म रुन्थेँ। मैले पुरा आज चर्चमा बस्नु पाइनँ भनेर म रुन्थेँ। म हिँडेर जान्थेँ, मसँग पैसा हुन्थेन, किनकि फर्स्ट टाइम काम गर्दै थिएँ। मैले पैसै लिनु पाएको थिइनँ, मैले कहिले तलब लिइनँ। मैले त्यो रेस्टुरेन्टमा 1 महिना 22 दिन काम गरेँ, मैले एउटै तलब लिएन। मैले त्यो रेस्टुरेन्ट सट्टै छोडेर म त येशू ख्रीष्टको सुसमाचार प्रचार गर्न हिँडेँ। न झोला, न लौरो, न साथमा केही लिएर। तर परमेश्वरले कहिले पनि मलाई भोकै राख्नु भएन। परमेश्वरले कहिले पनि मलाई भिखारी बनाउनु भएन। हालेलुया। त्यसकारण तपाईँ हामी एउटा विश्वासमा अघि बढ्नु पर्दछ। आमेन, हालेलुया। र हामी जब घोषणा गर्छौँ, घोषणा गर्छौँ, जब हामी वचन सुन्छौँ, वचन सुन्छौँ, अनि एउटा यस्तो समय आउँछ हाम्रो विश्वासमा चाहिँ हाम्रो हृदय खडा हुँदछ। अनि अब हामी कति चाहिँ घोषणा गर्छौँ, अनि यो चाहिँ एउटा बिउ रोपेको जस्तै हो। अनि बिउ रोपे हामीले कोही पनि किसानले चाहिँ बिउ रोपेर अब तत्काल पलाइहाल्छ भनेर ऊ बसिरहँदैन, तर उसले रोप्छ, विश्वासको साथ घर फर्किन्छ र ऊ आरामले सुत्छ र उसले के सोच्छ, अब मैले रोपेको छु, फसल कटनी गर्नेछु। हालेलुया। त्यसकारण जब हामी घोषणा गर्छौँ, त्यो चाहिँ एउटा हामीले बिउ रोपेको जस्तै हो। परमेश्वरको वचनको बिउ रोप्छौँ। अब तपाईँलाई कुन बिउको खाँचो छ? तपाईँलाई कुन फसलको खाँचो छ? तपाईँलाई कुन फसलको खाँचो छ? तपाईँलाई रोग बिमारबाट तपाईँले छुटकारा पाउनु छ। तपाईँले रोग बिमारको वचन परमेश्वरले हामीलाई कसरी उहाँले खानुभएको कोरक चोटमा हामी निको भयौँ, उहाँको वचनलाई तपाईँले रोप्न सक्नुहुनेछ। तपाईँलाई आर्थिक कुरामा खाँचो छ कि तपाईँ कुन कुरामा खाँचो छ, तपाईँले बिउ खोज्नुपर्ने हुन्छ। हालेलुया। तपाईँले बिउ खोज्नुपर्ने हुन्छ। हालेलुया। र परमेश्वरको वचन हामी जब रोप्छौँ, यो यतिकै फर्किने छैन। यशैया 55:10 र 11।
जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ र त्यसैतिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ र छर्नेलाई बिउ र खानेलाई भोजन दिन्छ, त्यसरी नै मेरो मुखबाट निस्केको मेरो वचन पनि हुनेछ। त्यो म कहाँ व्यर्थै फर्कने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ।
हालेलुया। त्यसकारण हामीले जुन कामको लागि, जुन हाम्रो समस्याको लागि, जुन फसलको लागि हामी परमेश्वरको वचनलाई हामी रोप्छौँ, त्यो वचनले तपाईँ हाम्रो काम पुरा गरेर नै फर्किनेछ। हालेलुया, हालेलुया, हालेलुया। र मैले तपाईँहरूलाई भनेको थिएँ कि परमेश्वरले हाम्रो सबै प्रार्थनाको उत्तर अघिबाटै दिइसक्नु भएको छ। हालेलुया। र हाम्रो सबै समस्याको समाधान परमेश्वरले आत्मिक दुनियाँमा अघिबाटै गरिसक्नु भएको छ। र मत्ती 7:7 भन्दछ कि के भनेको छ त्यहाँ? खोज, माग, घचघचाऊ। मत्ती 7:7 र 8 पद।
माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढक्याऊ त तिमीहरूको निम्ति उघारिनेछ। किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढकढक्याउँछ त्यसको निम्ति ढोका उघारिनेछ।
त्यसकारण माग त तिमीलाई दिनेछ, खोज त भेटाउनेछ, ढकढकाऊ तिम्रो निम्ति उघारिनेछ। जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढकढकाउँछ त्यसको निम्ति ढोका उघारिनेछ। हालेलुया। त्यसकारण 2026, 2026 सालमा जुन परमेश्वरको अगमबानी आएको छ, अब यो अगमबानी अनुसार तपाईँको जीवनमा के चाहिएको छ, अब खोज्ने काम तपाईँहरूको। हालेलुया। 2025मा त मैले आफै खोजेर तपाईँहरूलाई प्रिन्ट नै गरेर दिएँ यहाँ बिहान प्रार्थना हुनेलाई, र ग्रुपमा पनि मैले पठाएको थिएँ। स्वास्थ्यको लागि हामी चङ्गाई कसरी रहने भनेर चङ्गाईको विषयमा एक पेज नै मैले घोषणाको वचन मैले तपाईँहरूलाई प्रिन्ट गरेर पठाएँ। आर्थिक कुराहरूको लागि, घर परिवारको लागि, आफ्नो जीवनको लागि मैले तपाईँहरूलाई त्यो वचनहरू खोजेर पठाएँ। तर अब 2026मा तपाईँहरूले आफै खोज्नुहोस्। हालेलुया। अब तपाईँहरू पनि एउटा अर्को लेभलमा जानुपर्ने हुन्छ। आमेन। हालेलुया। त्यसमा जसले खोज्छ के हुन्छ? सबले भन्नुहोस्, जसले खोज्छ के हुन्छ? जसले घचघचाउँछ। हालेलुया। तर अब तपाईँ हाम्रो विचार चाहिँ परिवर्तन हुनुपर्नेछ। पश्चाताप गर। हालेलुया। पश्चाताप, मेटानोइयाको अर्थ विचार परिवर्तन। रोमी 12:2 पढिदियो।
यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के हो सो तिमीहरूले जाँच्न सक।
त्यसकारण यो संसारको ढाँचामा नचल, आफ्नो मनलाई नयाँ गर। इङ्ग्लिसमा चाहिँ यसरी लेखेको छ, "And do not be conformed to this world, but the transformed by the new renewing of your mind, that you may prove what is that good and acceptable and perfect will of God." यो संसारको ढाँचामा नचल, तर आफ्नो विचारको परिवर्तन गरेर पूर्ण रूपमा रूपान्तर हो, ताकि तिमीहरूले परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो भनेर जान्न सक। त्यसकारण तिम्रो विचारलाई अब परिवर्तन गर। अब संसारको ढाँचामा नचल। संसारको ढाँचा चाहिँ के हो? मत्ती 6को 31 पदलाई, 31-32 पदलाई हामी हेरौँ त, संसारको ढाँचा के हो? पढिदियो।
यसकारण के खाउला कि के पिउला कि के पहिरौला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ।
त्यसकारण यदि तपाईँले आज के खाउँला, के लाउँला, के पहिरौँला, जिन्दगीमा के गरौँला, भविष्यमा के गरौँला भनेर तपाईँले फिक्री गर्दै हुनुहुन्छ भनेदेखि तपाईँ संसारको ढाँचामा हिँड्दै हुनुहुन्छ। किनकि यहाँ लेखेको छ, यो मैले भनेको होइन, पास्टर थोमसले भनेको होइन, यो मत्ती 6को 32 परमेश्वरको वचनले भन्दछ, यसकारण के खाउँला, के पिउँला र के पहिरौँला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब खोज्दछ। अन्य जातिहरूले मात्रै, ख्रीष्टलाई विश्वास नगर्नेहरूले मात्रै खोज्दछन्, के खाउँला, के पहिरौँला। तर 33 पदले चाहिँ के भनेको छ त? हामीले चाहिँ के चाहिँ खोज्नु पर्यो त्यसो भए?
तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ।
त्यसकारण परमेश्वरको वचनले भन्दछ, सबैभन्दा पहिला परमेश्वरको धार्मिकता, परमेश्वरको राज्यलाई खोजी गर। जुन बेला म भाँडा माझ्नु काममा जाँदै थिएँ, जुन बेला बालुवा बोक्ने काममा जाँदै थिएँ, त्यो पनि पाइरहेको थिएन। तर म हिँडेर पनि, अर्काको 6 घन्टा काम गरिदिएर पनि शनिबार 3 घन्टाको सङ्गतिको लागि म जाने गर्थेँ। 3 घन्टा मात्रै मलाई समय हुन्थ्यो, त्यही भित्र आउने जाने पनि पर्थ्यो। कोही बेला मैले वचन आधी मात्रै सुनेर निस्किनु पर्थ्यो, म रुने गर्थेँ। मलाई त यो शिक्षा पनि पाएको थिइनँ, तर मेरो हृदयले नै परमेश्वरको राज्यलाई खोज्दथ्यो। म जुन चर्च गएँ, त्यो गएको पास्टरले एउटा काम चाहिँ राम्रो गरिदिनु भयो मलाई। सानो एउटा किङ जेम्स भर्सनको सानो बाइबल, पकेट बाइबल मलाई दिनुभएको थियो। त्यो चाहिँ उहाँले बडो राम्रो गर्नुभयो। अनि पछिबाट जब मैले ठमेलको एउटा रेस्टुरेन्टमा काम गरिरहेको थिएँ, मैले 5 मिनट फ्री पाउँदा पनि टक्कै मैले त्यो निकाल्थेँ। म सिँढीमा बस्थेँ अनि म बाइबल पढ्थेँ। मलाई त्यति बेला अहिलेको जति इङ्ग्लिस मैले बुझ्दिनँ थिएँ, बुझोस् नबुझोस् तर मैले पढ्थेँ। केही त बुझ्थेँ, म आधा त बुझ्थेँ। एक त म भर्खरै प्रभुमा आइरहेको बाइबलको वर्डै बुझ्दिनँ थिएँ, तर मैले आधा जति बुझ्थेँ, तर त्यति नै पनि मलाई काफी थियो। मलाई सबले जिस्काउँथ्यो। म त्यसरी त्यहाँ गएर बाइबल पढेको देख्दाखेरि त्यहाँ मुस्लिम, प्रायः सबै मुस्लिम स्टाफहरू थियो, म एक्लो क्रिस्चियन थिएँ। मलाई उनीहरूले गिजाउँथ्यो। हालेलुया। तपाईँहरू सकेसम्म बाहिरभित्र नगरिदिनु होला। आज यति धेरै महत्त्वपूर्ण छ। परमेश्वरले हामीलाई उहाँले जे अगमबानी आएको छ अनि त्यो ठाउँमा पुग्नको लागि हामीलाई यो वचन दिइरहनु भएको छ। तपाईँहरू सबैजनाले ध्यान दिएर सुन्नुहोस् ताकि म पनि कन्सन्ट्रेट हुन सकौँ। हालेलुया। र दुई डबल माइन्डेड भन्छ नि, के भन्छ, दुई के भन्छ त्यसलाई, दुई धारे दिमाग, दोधारे दिमाग। बाइबलले चाहिँ भन्छ दोधारे दिमाग चाहिँ काम लाग्दैन भन्छ। बाइबलले भन्छ दोधारे दिमागले चाहिँ केही पनि पाउँदैन। जेम्सको पुस्तक पढ्दा, याकुबको पुस्तक 6:6 र 8, याकुब 1:6 देखि 8 सम्म पढ्यो।
तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्। शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रका छाल समान हुनेछ। यस्तो मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट के पाउनेछ, किनकि दोहोरो मन भएको मानिस उसका सबै चालचलनमा अस्थिर हुन्छ।
अस्थिर हुन्छ। त्यसैले दोहोरो मन भएको मानिस, शङ्का गर्ने मानिस समुद्रको छाल समान हुन्छ, उचाल्दै र पछार्दै। त्यसकारण यो चाहिँ दोहोरो मन भएको मानिस, शङ्का गर्ने मानिस। आज तपाईँले भावनामा विश्वास गर्नुभयो, वचन शनिबार सुन्नुभयो, बडो खुसी हुनुभयो, अनि तपाईँले भावनामा लिनुभयो, ओ यो वर्ष त हाम्रो निगाहको वर्ष, जिन्दगीको आशिषको सुरुवातको वर्ष भन्दै जानुभयो। अनि तर जब तपाईँलाई परिस्थिति आइपर्छ, खै किन परमेश्वरले नसुन्नु भएको, किन मेरो प्रार्थना चाहिँ नसुन्नु भएको, अब तपाईँले फेरि परमेश्वरलाई क्वेसन गर्न थाल्नुभयो, किन तपाईँले शङ्का गर्नुभयो। विश्वास गर्ने मान्छेले त दृश्य कुराले उसलाई हल्लाउन सक्दैन, किनकि विश्वास गर्ने दोस्रो कोरिन्थी 4:18 के भन्दछ, हामी विश्वासीहरू चाहिँ दृश्य कुराहरूमा होइन, तिनीहरू चाहिँ क्षणिक हुन्छन्, तर हामी अदृश्य कुराहरूलाई हामी हेर्छौँ जो चाहिँ अनन्त छन्।
हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुरा क्षणिक हुन्छन् तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहिरहन्छ।
त्यसकारण अब आँखाले त समस्या देख्दैछ, आँखाले अभाव देख्दैछ, आँखाले रोग बिमार देख्दैछ, तर विश्वास गर्नेको हृदयले मान्दै मान्दैन त्यसलाई, त्यो समस्यालाई मान्दै मान्दैन, उसले स्वीकारै गर्दैन। नो, यो होइन मेरो भाग, रोग बिमार होइन मेरो भाग, समस्या होइन मेरो भाग, शर्म लाज होइन मेरो भाग चाहिँ गरिबी होइन, मेरो भाग चाहिँ फेलर होइन, मेरो भाग चाहिँ असफलता होइन, मेरो भाग विजय हो, मेरो भाग पुच्छर होइन शिर हो, मेरो भाग चाहिँ विजय हो, मेरो भाग सफलता हो। हालेलुया। मेरो भाग प्रशस्त हो, मेरो भाग अभाव होइन। हालेलुया। मेरो भाग स्वस्थ हो, मेरो भाग रोग बिमार होइन। हालेलुया। किनकि परमेश्वरको प्रतिज्ञाले मलाई भन्नुभएको छ, म विश्वास गर्दछु। हालेलुया। विश्वास गर्नेले हृदयबाट मानिलिन्छ, उसलाई जुनसुकै परिस्थिति आए तापनि ऊ हल्लिँदैन। हालेलुया, हालेलुया। तर दोधारे मन भएकोले शङ्का गर्छ। जब परिस्थिति आइपर्छ उसले परमेश्वरलाई क्वेसन गर्न थाल्छ, खोइ परमेश्वरले सुन्नुभएको। तर तपाईँले विश्वास नगर्नु तपाईँको गल्ती होइन, किनकि त्यो लेभलमा तपाईँ नपुग्नु तपाईँको गल्ती होइन। तपाईँको एउटै मात्रै गल्ती, परमेश्वरको वचन सुन्न नचाहनु। तपाईँले परमेश्वरको वचन सुन्न चाहनुहोस्, इच्छा गर्नुहोस्, तृष्णा गर्नुहोस्।
परमेश्वरको वचन नै परमेश्वर हुनुहुन्छ, परमेश्वरको वचन नै येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। तपाईँले आफ्नो संसारको प्रेमी तपाईँको छ भने त उसको त नाली बेली सब थाहा पाउनुहुन्छ त। उसको कपाल कति लामो छ, राति सुत्दाखेरि घुर्छ कि घुर्दैन, जुत्ता कुन ब्रान्डको लाउँछ, ज्याकेट कुन ब्रान्डको, नाली बेली तपाईँलाई थाहा हुन्छ त। आज हामी परमेश्वरप्रति तिर्खाएका भोकाएका छौँ भनेदेखि उहाँको बारेमा अझै हामीलाई धेरै जान्ने त्यो तिर्खा यदि हामीमा छैन भने त्यहाँ चाहिँ समस्या हो। त्यसकारण तिर्खाउनुहोस्, भोकाउनुहोस्। परमेश्वरको वचन सुन्नलाई परमेश्वरको वचन नै येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। अनि तपाईँ सुन्नुहुन्छ, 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 तपाईँले 5 चोटि होइन, बार बार सुन्नुहुन्छ, बार बार सुन्नुहुन्छ। अनि तपाईँ घोषणा गर्नुहुन्छ, घोषणा गर्नुहुन्छ, बल्ल तपाईँको हृदय त्यो स्थानमा आउँछ, एउटा विश्वास गर्ने त्यो स्थानमा। हालेलुया। अनि त्यसपछि तपाईँको अगाडि गोलियत जस्तै पहाड खडा भए तापनि तपाईँले के भन्नुहुन्छ? ए पहाड त उप्केर समुद्रमा मिल, अनि तिमीले जे बोल्छौ र शङ्का गर्दैनौ त्यही हुन आउनेछ, र तिमीले जे बोलेको छौ त्यो तिमीले प्राप्त गर्नेछौ। हालेलुया। त्यो विश्वासको लेभलमा हामी पुग्नेछ। आमेन। हालेलुया। तपाईँलाई त्यो अधिकार छ, म विश्वासलाई छान्छु। तपाईँले आफ्नो छिमेकीलाई भन्नुहोस्, म विश्वासलाई छान्छु, म विश्वासमा वृद्धि हुन चाहन्छु। विश्वासमा वृद्धि हुने एउटै उपाय परमेश्वरको वचन सुनेर सुनेर। तपाईँले आफ्नो छिमेकीलाई फेरि भन्नुहोस्, ए साथी, 5 चोटि नसुन्नुहोस् वचन, 10 चोटि होइन, 20 चोटि सुन्नुहोस्, 50 चोटि सुन्नुहोस्। तपाईँको हृदय यति बदमास छ, त्यो बदमासलाई ठिक पार्नुपर्छ। हेर्नुहोस्, पहिला हेर्नुहोस् त, हामीले प्रभुलाई नपाउँदा हाम्रो कान कस्तो थियो? अलिक खराब समाचार कतैबाट सुन्यो, के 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 के। अब यो कान खराब कुरा सुन्नलाई मन पराउने छैन। हालेलुया। हँ? अझ गाउँघरमा त है, फलाको छोराले त 4 फिटको चुरोट पो तान्दै थियो। हो र, 4 फिटको? ऐ ऐ ऐ, फल्लाको छोराले त 8 फिटको चुरोट तान्दै थियो नि। हो र, 8 फिटको? त्यस्तो पो आउँछ नि। ऐ ऐ ऐ, फल्लाको छोरा त 12 फिटको चुरोट र 12 बोतल रक्सी खाँदै थियो अरे। बढ्दै बढ्दै संसारको पारा त्यो छ, होइन? अब हाम्रो कान त्यो सुन्नलाई रुचाउँदैन। कतै सुनिहाल्यो भने टिठाउँछौँ हामी, ओ प्रार्थना गर्नुपर्छ उसको लागि। हालेलुया। तर हामी परमेश्वरको वचनलाई सुन्छौँ। हालेलुया। किनकि हाम्रो हृदय ट्युन हुँदैछ। हालेलुया। हाम्रो हृदयले अब सेटेलाइटको नेटवर्क तान्नु खोज्दैछ। हालेलुया। अब चाइनाको स्टेसन तान्ने छैन। हालेलुया। च्याङ च्याङ चुङ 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 अब मन पराउने छैन। आमेन। हालेलुया। तर क्लियर यसले नेटवर्क तान्नेछ जो परमेश्वरबाट आउनेछ। त्यही व्यक्ति पुग्नेछ त्यो गन्तव्यमा। आमेन। हालेलुया। त्यही व्यक्ति पुग्नेछ शिखरमा। अनि परमेश्वरले राखिदिनु भएको त्यो प्रतिज्ञाको देशमा, दुध र मह बग्ने देशमा त्यही व्यक्ति पुग्नेछ। त्यसकारण वचन सुन्नलाई बानी गर्नुहोस्। अस्ति हाम्रो यहाँ चर्चको एकजना बहिनी विश्वासीको घरमा जाँदा पढेको पढेकै पढेको पढेकै भन्दै हुनुहुन्थ्यो। अनि पढ्दा पढ्दा अहिले त खालि पढ्नै मात्रै मन लाग्छ अरे। अनि मेरो हृदयमा सोच्दै थिएँ, आज तपाईँलाई वचन पनि सुनेको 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 गर्नुहोस्, अनि तपाईँलाई वचन सुन्न मन लाग्छ। अब त वचन छैन भने तपाईँलाई पानीको तृष्णा लागे झैँ वचनको तृष्णा लाग्नेछ। हालेलुया। अनि तपाईँको वचनले तपाईँको हृदयलाई यसरी ट्युन गर्नेछ। अब एउटा यस्तो समय आउनेछ, तपाईँले सिधै परमेश्वरको आवाज सुन्न थाल्नुहुनेछ। हालेलुया। त्यस बेलासम्म त तपाईँले आफ्नो जिन्दगीलाई फर्केर हेर्नुहुनेछ। अब तपाईँको शरीरमा न रोग भेटाउनुहुन्छ, अब तपाईँको परिवारमा न आँसु भेटाउनुहुन्छ, न लाज र शर्म भेटाउनुहुन्छ, न अभाव र खाँचो भेटाउनुहुन्छ, किनकि यो कुरा त अन्धकारबाट आयो। येशू प्रभुले भन्नुभयो, म त तिमीहरूलाई जीवन दिन आएँ, त्यो प्रशस्त मात्रामा दिन आएँ, परमेश्वरको जीवन दिन आएँ, जोय लाइफ दिन आएँ। तर शैतान त चोरु नाश गरौँ मारु भनेर आयो। त्यसकारण येशू प्रभु चाहिँ तपाईँ हामीलाई जीवन दिन आउनुभयो, त्यो परमेश्वरीय जीवन, प्रशस्तको जीवन दिन आउनुभयो। हालेलुया। त्यसैले प्रभु येशू ख्रीष्टले भन्नुभयो, म त तिमीहरूलाई जीवन दिन आएँ, मेरो राज्य तिमीहरूलाई दिन आएँ, मेरो राज्यमा तिमीहरूलाई सहभागी गर्न आएँ। र प्रभु येशू ख्रीष्टको पहिलो सुसमाचार नै के थियो? परमेश्वरको राज्य नजिकै आएको छ, पश्चाताप गर। मत्ती 3:2 पढिदेऊ त।
पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आएको छ।
इङ्ग्लिसमा चाहिँ अझ के भनेको रहेछ भने, Repent, for the kingdom of heaven is at hand भनेको रहेछ। यो पश्चाताप गर, यसलाई ग्रिक भाषामा चाहिँ मेटानोइया, तिमीहरूको विचार परिवर्तन गर, अब परमेश्वरको राज्य तिम्रै हातमा छ। हालेलुया। अब हातैमा छ। सब तपाईँले छिमेकीले भन्नुहोस्, परमेश्वरको राज्य अब हातैमा छ। अब विचार मात्रै परिवर्तन गर्नुहोस्, अब संसारको ढाँचामा नचल्नुहोस्। के खाउला, के लाउला, के पहिराउला, त्यो त अन्य जातिहरूले सोच्छन्। तर सबैभन्दा पहिला परमेश्वरको धार्मिकताको खोजी गर्नुहोस्, सबै थोक थपिनेछ। हालेलुया। अस्ति फुलमाया बहिनीले यहाँ भन्दै हुनुहुन्थ्यो मङ्गलबारको वचन बाँड्दै गर्दाखेरि, जसरी प्रमिला बहिनीले म मेरो आफ्नो जीवन परमेश्वरको घरको लागि दिन्छु भनेर भनेको थियो, म पनि यो परमेश्वरको घरको लागि म दिनेछु। हालेलुया। यो हृदय कसैबाट इन्सपायर भएर आए तापनि यो परमेश्वरबाट आएको हो। हालेलुया। यो हृदय आज हामी हरेकमा आउन सकोस्। म परमेश्वर, मेरो जीवनै परमेश्वरको हो। म परमेश्वरको घरको लागि, परमेश्वरको राज्यको लागि, परमेश्वरको धार्मिकताको लागि मेरो सारा जीवन पोखै पठाउँछु। हालेलुया, हालेलुया। संसारको मान्छेले चाहिँ के भन्छ? यो खै के जवानी बेचिदिन्छु, कुनै के बेचिदिन्छु, कुनै के बेचिदिन्छु। त्यो चाहिँ संसारको मान्छेले भन्छ। गीतै त्यस्तो छ होइन, कुनै के बेचिदिन्छु, कुनै के बेचिदिन्छु। उनीहरूले त बेच्छन्, पैसामा बेच्छन्। तर हामी परमेश्वरको राज्यको लागि दिन्छौँ, किनकि संसारबाट आउने, अन्धकारबाट आउने चाहिँ नाश गरौँ मारौँ हो, मृत्यु हो, नाश हो। तर परमेश्वरको राज्यमा मृत्यु छैन, परमेश्वरको राज्यमा आँसु छैन, परमेश्वरको राज्यमा अभाव छैन। अनि उहाँले भन्नुहुन्छ, सबैभन्दा पहिला परमेश्वरको राज्य र धार्मिकतालाई खोजी गर, सब थोक तिमीहरूको निम्ति थपिनेछ। हालेलुया, हालेलुया। आज जसले आफ्नो सब थोक चाहिँ संसारको कुरा लागि लगाएको छ, अनि फुर्सदको समय मात्रै एकछिन परमेश्वरलाई दिएको छ, ऊ जिन्दगीभर संसारमै परिश्रम गर्दा गर्दा हैरान हुन्छ। अनि उसैले परमेश्वरलाई क्वेसन गर्छ, खै त तपाईँ कहाँ हुनुहुन्छ? तर परमेश्वर भन्नुहुन्छ, सब थोक उत्तर मैले तँलाई दिइसकेको छु, तेरा सारा पहाडलाई उखालिदिइसकेको छु, तेरा सारा समस्याहरूलाई समाधान गरिदिइसकेको छु, तेरा सारा रोगहरूलाई निको पारिदिइसकेको छु। हालेलुया। वास्तवमा आत्मिक दुनियाँमा फ्युचर टेन्स नै छैन, भविष्यकालै छैन। हालेलुया। यो त म युट्युबमा राख्दिनँ, फेरि मान्छेले गाली गर्लान्। भविष्यकालै छैन अरे, अनि संसारको अन्त चाहिँ कहिले हुन्छ भन्ला। परमेश्वरको राज्यमा हेर्नुहोस्, आत्मिक दुनियाँमा अन्त भइसकेको छ, सब न्यायहरू भइसकेको छ। हालेलुया। तर जति उहाँले धार्मिक पिताको राज्यमा लैजाने सङ्ख्या अहिले पुगेको छैन। त्यति बेलासम्म उहाँ पर्खिरहनु भएको छ। हालेलुया। तर आत्मिक दुनियाँमा सबै कोटा पुगिसकेको छ। परमेश्वरलाई धन्यवाद होस्, यो मण्डलीमा हामी धेरैजना तयार हुँदैछौँ। हालेलुया। उहाँको राज्यको निम्ति। हालेलुया। हालेलुया। किनकि येशू ख्रीष्ट अरूको निम्ति 2000 वर्ष अगाडि उहाँ क्रुसमा टाँगिनु भयो। आज संसारको मानिसहरूले क्रिस्चियनहरूलाई तिमीहरूको धर्म त 2025 अगाडि सुरु भएको त हो भन्छ, तर उनीहरूले ज्ञानबाट भन्दछ। तर प्रकाशको पुस्तकलाई हामीले हेऱ्यौँ भनेदेखि उहाँ संसारको जग बसाल्न अगाडि उहाँले आफ्नो पुत्रलाई क्रुसमा टाँगिसक्नु भएको थियो। हालेलुया। संसारको लागि त 10 वर्षपछि घर होला, 10 वर्षपछि राम्रो जिन्दगी होला, तर हामी आत्मिक दुनियाँमा अहिले नै हामी त्यसलाई उपभोग गर्छौँ। हालेलुया। किनकि त्यो आनन्द कसले पाएको छ र? संसारमा ती 10वटा घर हुने, 10वटा सुन्दर जिन्दगी हुने व्यक्तिले होइन। त्यो खुसी र आनन्द त येशू ख्रीष्टले अन्तस्करणबाट दिनुभएको शान्तिबाट आएको छ। किनकि उहाँले भन्नुभयो, शान्ति म तिमीहरूलाई दिँदछु, त्यो संसारले दिने जस्तो होइन, तिमीहरूको हृदय विचलित नहोस् न त भयभीत होस्। धन्य तिर्खा हुनेहरू, उनीहरू नै तृप्त हुनेछन् र तिनीहरूको अन्तस्करणबाट नदीको मूलहरू फुटी निस्किनेछ। हालेलुया। आज तपाईँ हाम्रो हृदयबाट त्यो नदीहरू मूल फुटेर निस्किँदैछ। तब हाम्रो दृश्यमा जे कुनै थोक नहोला, तर हामीले आत्मिक दुनियाँमा त्यो पाइसकेका छौँ। हालेलुया। र परमेश्वरलाई धन्यवाद होस्, 2026 सालमा हामी आँखाले देखिने गरी हामी परिवर्तन देख्नेछौँ। तब हाम्रो यो भौतिक दुनियाँमा यो प्रकटीकरण हुनेछ। हालेलुया। त्यसो उहाँको वचन आएको छ, उहाँको अगमबानी आएको छ कि उहाँले हामीलाई सातवटा कुरा भन्नुभएको छ। हामीले कहिले अहिलेसम्म छुटकारा नपाएको ऋणबाट हामीले छुटकारा पाउँदैछ यो वर्ष, 26 वर्ष 100%, हालेलुया, 200%, हालेलुया। र फाइनेन्सियल ओभरफ्लो, हामी आर्थिक रूपमा हामी यति साह्रो प्रशस्त हुनेछौँ, हामी अरूलाई सहायता गर्न सक्नेछौँ। हालेलुया। र तपाईँहरूको अहिलेसम्म निको नभएको रोगबाट तपाईँले छुटकारा पाउनुहुनेछ। र अहिलेसम्म तपाईँले प्रयास गरेको, तपाईँले जति प्रयास गर्दा पनि फेल भएको, सयौँपटक फेल भएको, यो वर्ष तपाईँ सक्सेस हुन गइरहनु भएको छ। र कतिजनाले गर्भधारण गरेको छैन श्रीमान श्रीमती, र धेरै प्रयास गर्दा पनि भएको छैन, यो वर्ष कन्सिभ हुँदैछ, गर्भधारण हुँदैछ। र कतिजनाको आफ्नै परिवारको सदस्यले विश्वास गरेको छैन, यो वर्ष विश्वास गर्दैछ। यो सबै भौतिक दुनियाँमा प्रकट हुँदैछ। हालेलुया। र यो मण्डली 7 गुणा गरेर सङ्ख्यामा, आर्थिक कुराहरूमा, आत्मिक कुरामा, उत्कृष्टतामा यो 7 गुणा वृद्धि हुनेछ। हालेलुया। हालेलुया। यो परमेश्वरबाट आएको वचन हो। र अब हामी त्यही लेभलमा, त्यही खुड्किलामा हामी विश्वासमा बढेको परमेश्वरले चाहनुहुन्छ। र 2025 सालमा हामीले जति धेरै वचन सुन्यौँ, 2026 सालमा अझ धेरै हामी यसलाई 7 गुणा बढाउनेछौँ। हालेलुया। वचन सुनेर हामी। हालेलुया। र हामीले 2025 सालमा जति घोषणा गर्यौँ र यसलाई हामी 7 गुणा बढी घोषणा गर्नेछौँ। हालेलुया। र तपाईँहरू जतिजनाले घोषणा गरेर पुरा भएन र तपाईँले प्रश्न गर्नुभएको छ, निराश हुनुभएको छ, म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि, जबसम्म तपाईँको हृदयले मान्दैन, एउटा समय आउँछ तपाईँले घोषणा गर्दा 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 तपाईँको हृदयले मान्छ, म निको भइसकेँ। तपाईँलाई थाहै हुने छैन, हस्पिटल जानुहोस्, तपाईँको रोग छैन। हालेलुया। हालेलुया। किनकि तपाईँको हृदयले मानेको अनि तपाईँले लिएको, परमेश्वरले त दिनुभएको, हामीले नलिएको। तर परमेश्वरले आत्मिक दुनियाँमा सबै कुरा दिइसक्नु भएको छ। तर 2026 सालमा तपाईँहरू विश्वासमा यसरी माथि जानुहोस् कि वचनलाई सुन्नुहोस्, वचनलाई सुन्नुहोस्, वचनलाई सुन्नुहोस्, वचन घोषणा गर्नुहोस्, वचन घोषणा गर्नुहोस्, भावनामा होइन, विश्वासमा। हालेलुया। अनि उहाँले दिइसक्नु भएको आत्मिक दुनियाँबाट तपाईँले त्यसलाई प्राप्त गर्नुहोस्, खोज्नुहोस्, वचन आफै खोज्नुहोस्। पोहोरको साल मैले तपाईँहरूलाई खोजेर प्रिन्ट गरेर दिएँ, आफै खोज्नुहोस्, घोषणा गर्नुहोस्, त्यो वचनलाई आफ्नो बनाउनुहोस्। र जबसम्म तपाईँको हृदयले देख्न थाल्नुहुन्न, घोषणा गरिरहनुहोस्। जुन दिन देख्नुहुन्छ, परमेश्वरको वचनले भन्छ, तिमीले जे बोलेको छौ तिमीले पाइसकेका छौ। हालेलुया। किनकि तिम्रो हृदयमा अब शङ्का छैन। तर शङ्का गर्ने मानिस त त्यो समुद्रको छाल जस्तो, त्यो त दोधारे मन भएको व्यक्ति हो। त्यो उचालिने पछारिने, आज उचालेको छ विश्वासले हालेलुया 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 भनेको छ, अनि ठ्याक्कै भोलिपल्ट कुनै के हुन्छ, एक दिनमै परिवर्तन, दुई दिनमै परिवर्तन। डरलाग्दो कुरा सुने, आँखा गाला पनि रातो रातो, कान पनि रातो, के भयो रे, के भयो रे? पावल हेर्नुहोस् त, विश्वासको लेभल कहाँ थियो? उनीहरूले घोषणा गर्नु पर्थेन, एकचोटि भने हुन्थ्यो, किनकि उनीहरूको हृदयमा अलिकति पनि शङ्का हुन्थेन। सबले चिच्यायो, युटिकस मर्यो, तल लडेर मर्यो। उसले वचनै सिद्धाएन। चिच्याउने चिच्याइराखोस्, वचन सिद्धाएर कहाँ छ? ए मरेछ, जुरुक्कै उठिहाल्यो। हालेलुया, हालेलुया। पावललाई मतलबै थिएन मान्छे मरोस् कि साँपले ठुङ्गोस् कि। हालेलुया। परमेश्वर सपनामा आएर पावलसँग बोल्नुहुन्थ्यो। परमेश्वरले रोमको यात्रामा पावललाई भन्नुभयो, भन क्याप्टनहरूलाई, यिनीहरूलाई भन, जुन बाटो जाँदैछ त्यो बाटो यात्रा नगर भन्, यो टुक्रा टुक्रा हुनेछ, तर अर्को बाटो लैजा उनीहरूलाई। उसले सबलाई भने, को को मान्छे बोल्दा कसैले पत्याएन। क्याप्टन छ यहाँ, जहाजको मालिक छ, मालिकको कुरा सुने, क्याप्टनको कुरा सुने, पावल त को हो र? साँच्चै नै माल्टामा जब आइपुग्यो, जहाज टुक्रा टुक्रा भयो। त्यसपछि फेरि उठेर पावलले भन्दछ, मैले तपाईँलाई भनेकै थिएँ यो बाटो नलैजाउँ, तर तपाईँले मेरो कुरा सुन्नु भएन। तर फेरि परमेश्वरले हिजो राति आएर मलाई भन्नुभएको छ, यसभित्र रहेको कसैको पनि ज्यान खतरामा हुने छैन, तर अब तपाईँहरूले मेरो कुरा सुन्नुपर्नेछ। त्यसपछि चाहिँ उनीहरू सुन्न थाले, ल के गर्नुपर्ने? हालेलुया। अनि पावलले भनेअनुसार गरे र सबै जीवितै माल्टा टापुमा उत्रे। हालेलुया, हालेलुया। आज पावलभित्र जुन आत्मा हुनुहुन्थ्यो, जुन ख्रिस्ट हुनुहुन्थ्यो, जुन पवित्र आत्मा हुनुहुन्थ्यो, आज त्यही आत्मा हामीभित्र हुनुहुन्छ। हालेलुया। पावल छुट्टै मानिस थिएन। पावल पनि क्रिस्चियनहरूलाई सताउने मानिस थियो। पावल पनि क्रिस्चियनहरूलाई घृणा गर्ने मानिस थियो। पावल जन्मजात क्रिस्चियन थिएन। पावल येशू ख्रिस्टले छान्नु भएको 12 जनाको चेला थिएन। तर पावल तपाईँ हामी जस्तै व्यक्ति थिए। आज पावलको जीवनबाट यति धेरै शक्तिशाली कामहरू भयो। 2026 सालमा डुनामिस जागृति चर्चमा यहाँ त्यति नै धेरै शक्तिशाली कामहरू हुनेछ। छायाले बिरामीहरू निको हुनेछ। हालेलुया। मुर्दाहरू बिउँतिनेछ, अन्धाहरूले देख्नेछ, लङ्गडाहरू हिँड्नेछ, बहिराहरूले सुन्नेछ। हालेलुया। शक्तिशाली चिन्ह र चमत्कार आश्चर्य कर्महरू यो मण्डलीमा हुनेछ 2026 सालमा। हालेलुया। यो पास्टरबाट मात्र होइन, प्रेरित अगमवक्ताबाट मात्र होइन, हरेक विश्वासीको जीवनबाट हुनेछ। किनकि जो उहाँ ख्रिस्टभित्र हुनुहुन्थ्यो, जो पवित्र आत्मा पावलभित्र हुनुहुन्थ्यो, आज वही पवित्र आत्मा तपाईँहरू हरेक भित्र हुनुहुन्छ। हालेलुया। अस्ति कृपा बहिनीले भन्दै हुनुहुन्थ्यो, तपाईँलाई के दुख्दै थियो अरे? म यताबाट स्वाट्टै आएँ अरे, तपाईँलाई निको भयो अरे। के बिरामी हुनुहुन्थ्यो? उहाँ के बिरामी हुनुहुन्थ्यो थाहा भएन, तर म यसरी आउँदै थिएँ अरे, मैले सट्टै उहाँलाई क्रस गर्दा उहाँ निको हुनुभयो अरे। हालेलुया। अब 2026मा तपाईँहरूको जीवनबाट, हरेक विश्वासीहरूको जीवनबाट, हालेलुया, तपाईँहरूको छायाले बिरामीहरू निको हुनेछ। हालेलुया। किनकि जुन आत्मा पावलसँग थियो, आज त्यही आत्मा हामी भित्र हुनुहुन्छ। हालेलुया। प्रभु येशू ख्रीष्टले भन्नुभयो, यदि औँलाले म भूतहरूलाई धपाउँछु भनेदेखि परमेश्वरको राज्य आइसकेको छ। हालेलुया। अस्तिको शनिबार हाम्रो शिवानीको बहिनी रेजिना मलाई कल आयो, बेहोस भयो, के के बोल्दैछ। हामी घर भर्खर मात्रै छिर्दै थियौँ।
हामी फर्केर आयौँ, उहाँलाई यहाँ ल्याएर जम्मा 2 शब्द पनि नभनी छुटकारा भयो। हालेलुया, हालेलुया। किनकि परमेश्वरले तपाईँ हामीलाई बन्धनहरूबाट छुटकारा दिनलाई, छुटकारा दिने उहाँको पुत्रहरू हामीलाई बनाउनु भएको छ, पुत्रहरूको रूपमा जन्माउनु भएको छ। हालेलुया। आज हरेक प्रकृतिले उत्कट प्रसव वेदनामा इच्छा गरिरहेको छ, मानिसको पुत्र, परमेश्वरको पुत्र कहिले प्रकट हुन्छ। हालेलुया। अब परमेश्वरको पुत्र प्रकट भइसकेको छ। हालेलुया। त्यो परमेश्वरको पुत्रहरू तपाईँ हामी हौँ। हालेलुया। पास्टर मात्रै होइन, अगमवक्ता मात्रै होइन, प्रेरित मात्रै होइन, हरेक विश्वास गर्ने, येशू ख्रीष्टलाई विश्वास गर्ने विश्वासीहरू हरेकजना शक्तिशाली भएर हिँड्नेछन्। हालेलुया। आफै बिरामी भएर प्रार्थना माग्न हिँड्ने छैनन्, तर अरूलाई निको पारेर हिँड्नेछन्। हालेलुया। किनकि अब परमेश्वरले हामीलाई त्यो स्थानमा लैजाँदै हुनुहुन्छ। हालेलुया। 2026 साल यति धेरै उत्कृष्ट र आत्मिक एउटा जागृतिको आशिषको 7 गुणा खुड्किलामा हामी जाँदैछौँ। हालेलुया। परमेश्वरले यसैको निम्ति हामीलाई तयार गर्दै हुनुहुन्छ। आमेन। हालेलुया। अब हामी त्यो विश्वासमा हामी अघि बढ्दैछौँ। हालेलुया। त्यसकारण तपाईँहरू कोही पनि ठोक्कर नखानुहोस्, कसैले कोही पनि मदेखि त चित्त दुखाउँदै नदुखाउनुहोस्। कतिले सम्झिनुहुन्छ होला, मलाई त पास्टरबाले माया गर्नुहुन्न। म हरेकलाई ख्रीष्टको मायाले माया गर्छु। हालेलुया। म हरेकसँग ख्रीष्टले दिनुभएको जिम्मेवारी पुरा गर्ने मेरो उत्कट इच्छा र प्रयास जारी छ। हालेलुया। र मेरो तपाईँहरूलाई अनुरोध, वचन सुन्नुहोस्, वचनभरि तपाईँहरू सकेसम्म भित्र रहेर कसरी सुन्ने, मेरो अनुरोध त्यति मात्रै छ, अरू केही छैन। र वचन निरन्तर सुन्नुहोस्, युट्युबबाट डाउनलोड गर्नुहोस्,